गरे। अनि मूल्य वृद्धि कहाँ आकाश छोई, जनता मारमा छन्।
अनि
यो म त सुदूरपश्चिमको मान्छे, उहाँ पनि सुदूरपश्चिमको मान्छे।
हो, सुदूरपश्चिमकै हो। अनि
तपाईँ एकचोटि सुदूरपश्चिमको टिकट काटेर हेर्नुहोस् त, धनगढी जाँदाखेरि कति छ।
के छ अवस्था?
म आग्रह गर्न चाहन्छु उमेशजी, बाराजी नजिकै, यहाँ सबभन्दा नजिक, काठमाडौँदेखि सबभन्दा नजिकको एयरपोर्टबाट उहाँ जानुहुन्छ।
प्लेन त्यो बालेन शाहले होइन नि त, त्यो त अन्तर्राष्ट्रिय वारले गर्दा हो नि त, मान्ने जो हो।
त्यसो हुँदाखेरि उहाँ नजिक हो, पर्सा सबभन्दा नजिक छ नेपालको काठमाडौँ राजधानीमा उहाँ सबभन्दा नजिक।
अनि
त्यसैले उहाँ हाँसिराख्नु भएको छ। मैले त्यो फ्युलको कुरा गर्दा सबभन्दा टाढा धनगढी।
यो अन्तर्राष्ट्रिय कारणले हो, अमेरिका, इजरायल र इरानको युद्धको कारणले हो।
म आग्रह गर्न चाहे, म यही कुरा भन्न चाहन्छु, तपाईँ यो इराक युद्धको कारणले यो मूल्य वृद्धि भएको छ, यो कुरा हामी बुझ्यौँ।
अनि अनि
तर भारतमा मूल्य वृद्धि भएको छैन, नेपालमा किन, एउटा क्वेसन छ।
हो,
त्यति मात्र होइन, यो सरकारले चाह्यो भने के गर्न सक्छ भन्दा म आग्रह गर्न चाहे तपाईँको लोकप्रिय मिडिया मार्फत सरकारले मूल्य स्थितिकरण कोष स्थापना गरेको छ, जसमा प्रति लिटरमा 1.35 पैसा, 1 रुपियाँ 36 पैसा प्रत्येक चाहिँ जनताबाट चाहिँ लिएको छ।
लु भन्नुहोस्, जनताबाट लिएको छ, जनताबाट लिएको छ, प्रत्येक लिटरबाट
त्यति मात्र होइन, पूर्वाधारको नाममा अनि भन्सारको नाममा पैसा लिएको छ, 13% 10% लिएको छ।
लिएको छ।
अहिले 50% घटाएको भनिएको छ पूर्वाधार र राजस्वमा, भन्सारमा।
हो
तर त्यो छुट भएको पैसा जनताले पाएको छ? छैन, त्यो निगमले पाएको छ। म आग्रह गर्न चाहे त्यसरी छुट सिधै डाइरेक्ट यदि सरकारले चाहेको भए 30 देखि 40 रुपैयाँ त्यो 256मा जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि भएको छ, यो घटाउन सकिन्थ्यो र 1.36 यो पैसालाई जनतालाई सब्सिडी दिएर मारबाट बचाउन सक्थ्यो।
हो, सरकारले यहाँबाट भन्नुहोस्, बालेन सरकारलाई। हो, जायज माग तपाईँ जायज कुरा उठाउनु
आज भारतले त्यही गरेको छ। म आग्रह गर्न चाहे, आज भारतले रुसबाट तेल ल्याएको छ, इरानबाट होइन।
हो,
त्यो त्यही तेल नेपालले प्राप्त गरेको छ। भारतले त्यही यथास्थितिमा मूल्य वृद्धि नगरिकन राखेको छ र नेपालमा चाहिँ उ गरेको छ।
दिन सक्ने मूल्यमा दिन सक्ने, नेपालमा नसक्ने।
म आग्रह गर्न चाहे, म विगतको एउटा दृष्टान्त तपाईँ मार्फत भन्न चाहन्छु, जबसम्म यो देशमा यो पेट्रोलियम पदार्थको स्टोरेजको क्षमता वृद्धि हुँदैन तबसम्म यो समस्या जहिले पनि रहन्छ।
भन्नुहोस् त।
म आग्रह गर्न चाहे, भारतसँग 1.5 महिनाको क्षमता छ शुद्ध तेलको, प्योर तेलको 1.5 महिना र क्रुडको जो चाहिँ कच्चा तेल छ त्यो 70 देखि 80 दिनसम्मको स्टोरेज गर्ने क्षमता छ, जसको कारणले त्यहाँ चाहिँ मूल्य वृद्धि भएको छैन।
हो
संसार इराक र इरान त्यही भूगोल हो नि, यही पृथ्वी हो नि।
हो,
भारतमा चाहिँ मूल्य वृद्धि नहुने यहाँ किन भयो? इच्छा शक्ति चाहिन्छ, इच्छा चाहियो, कहाँबाट गर्न सकिन्छ?
सरकारले भिजन दिन सक्नु पर्यो, इच्छा शक्ति राख्नु पर्यो।
जनताको पक्षमा यदि राष्ट्र।